जरुरत हो, माग हो, यो हाम्रो समयको माग हो, यसलाई हामी जान्नु पर्यो, जरुरी छ। र यसको कन्सेप्ट, यसको सपना म चेयरम्यान महोदयलाई यो आज सभाको ओपनिङ गर्ने उठाएर लिएर गएको छ पर्टिकुलर सहर म्युनिसिपल एरियामा, त्यो अति नै सराहनीय छ। यो कुरा
एउटा सानो एउटा एसएसजीसँग बसेर पहिला जसले चाहिँ अब
दिन चाहन्छु। कारण नम्बर एक त के अरे जस्तो प्रकारले कालिम्पोङमा उहाँले
विशेष गरी आज हठात हिजो मात्रै फोन भएर अनि हिजो हामी खरसाङमा भेट भएको र त्यति
यो गर्दै आउँदैछ। कालिम्पोङको चौथो मिटिङ हो। मिटिङको एजेन्डामा जानुभन्दा सर्वप्रथम जनमत सङ्ग्रह गर्दै चाहिँ हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ, जबसम्म तपाईँहरूको के अरे विचारलाई सङ्ग्रह गर्नुको बादमा पनि अनि साथसाथै म स्वयं कालिम्पोङको हुनाका कारणले गर्दा हाम्रो कालिम्पोङ सिभिल सोसाइटीको तर्फबाट पनि नगरपालिका लगायत कालिम्पोङ नगरपालिका लगायत अध्यक्ष महोदयलाई हार्दिक शुभकामना हामी दिन चाहन्छौँ। आजको सभाको औचित्य उद्देश्य
अब एसएसजी त हाम्रो कालिम्पोङ नगरपालिकाको पनि धेरैवटा भइसकेको छ अहिले फर्महरू है, तर पनि अहिले आज कतिवटा 10वटा कतिवटा मात्र बोलाएको छ होइन। सो यो विषयको निम्ति अग्रसर भएर आउनुहुने हाम्रो सुरेन प्रधानज्यू, जसले चाहिँ हाम्रो गोर्खा जातिको निम्ति आन्दोलनमा पनि सहभागिता एकदमै थियो भनेपछि हामी उहाँ मधेस खण्डमा बसे तापनि सुकुनामा बस्नुहुन्छ उहाँ र बसे तापनि उहाँले जुन प्रकारले अहिलेसम्मको सेवा पुऱ्याएको छ त्यो अहिले उहाँलाई बादमा तपाईँहरूले पनि सुन्नुहुन्छ र उहाँको मुखबाट पनि सुन्नुहुन्छ र उहाँले जुन जमर्को कसेर यहाँ हामीले आइदिनु भएको छ यसको निम्ति हामी उहाँलाई स्वागत जनाउँछौँ।
आजको यो जुन मिटिङ भयो नि गोर्खा च्यारिटेबलको, त्यसको बारेमा अलिक भनिदिनुहोस् न।
विशेष गरी आज एउटा सर्ट नोटिसमा तपाईँहरूलाई विदितै भएको कुरा हो, गोर्खा च्यारिटेबल हस्पिटल खोलिनुपर्छ र कति आवश्यकता छ भनेर चाहिँ यसको निम्ति एउटा टिम बनिएर सुकुना निवासी सुरेन प्रधानज्यूको नेतृत्वमा केही दिन अगाडि पनि यहाँनिर तल हाम्रो वर्सिप सेन्टरमा मिटिङ भएको हामीलाई थाहा लागेको अनुसार उहाँले हिजो मात्र मसँग सम्पर्क गरेर आज एसएसजीको जति पनि कर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब गाउँ बस्ती घर घरमा एट्याचमेन्ट भएकोले गर्दाखेरि प्रचार प्रसार गर्न र बताउनुमा सजिलो हुन्छ भनेर चाहिँ एउटा मिटिङ अर्गनाइज गर्ने निम्ति उहाँलाई भन्नुभएको थियो र मैले इमिडिएट आज नै उहाँको एउटा मिटिङ तय गरेर उहाँहरू आइदिनु भयो र स्वयं सुरेन प्रधानजी पनि र उहाँको टोली आएर चाहिँ आज हाम्रो यो म्युनिसिपालिटीको कन्फरेन्स हलमा एउटा मिटिङ भइरहेको छ। जो चाहिँ अब के हो भन्दाखेरि गोर्खा च्यारिटेबल हस्पिटल चाहिँ के हो भन्दाखेरि अब जुन प्रकारले हाम्रो पहाडी भेगको जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू छन् जो पनि भोलिको दिनमा बिमार भएर जुन प्रकारले मधेस खण्डमा लगिन्छ भनेदेखि त्यहाँ एउटा तितो अनुभव के छ भने ठगिने र सही दिशा र यो ट्रिटमेन्ट नपाएको चाहिँ धेरै गुनासो हाम्रो सुन्नमा आएको छ र त्यसले गर्दाखेरि नै यो एउटा गोर्खा च्यारिटेबल हस्पिटल खोलिनुपर्छ भन्ने जुन एउटा सजग व्यक्तित्वहरूले जुन यो एउटा कदम उठाएको कारण नै आज यो मिटिङ चाहिँ गरेको र यो कति आवश्यक छ र किन जरुरी छ र यसले के लाभदायक हुन्छ र भन्ने कुराहरूलाई फ्युचर प्लान के कस्तो छ र यसले कतिको सुविधा हुन्छ हाम्रो मान्छेलाई भन्ने हेतुले गर्दा चाहिँ यो आज सुरेन प्रधानज्यूको नेतृत्वमा आज एउटा मिटिङ यहाँ तय गरेको।